बरा बिचरा किनेर चाहिँ मैले खाएको देखेको छुइनँ। मात्नु चाहिँ मातेकै हुन्छ हाम्रो काका। गफै हो, मैले किनभने सिधा सादा गफ गरेको।
अरूलाई दिन्छ।
आउँदैन ल, बसेको छ भने।
सेकुवा हम्काएको हो, प्रायः हम्काएको।
आगो भएन र नि अगाडि सक्थेँ।
कसको फोन उता आइफोन?
लाउरे साइलाको।
कसको त आइफोन?
सिबे बुढोको यताको।
यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ।
भ्लग खिचेको कि मैले चाहिँ र भ्लग।
ल ल हान्नु।
अनि हाम्रो विष्णु भाइले।
दामी बनाइदिन्छ है बाबा फेरि। हुन्छ। दाजुलाई कामलाई दिउँ नै। सबै राम्रै हो।
के फ्याँकिदिउँ हौ?
हजुर।
फ्याँकिदिउँ हौ?
नफेक्नु, म खान्छु भनेर।
होइन ल।
हो।
कति फ्याँकिदिन्छ कति
खिच्नु मात्रै होइन ल।
हजुर। हो, खिचेन भने पुगेन। हजुर। दिमाग खराब।
हाई गर्न त बेहुला। तपाईँको डन हो नि त यो केटा। यता होइन, यहाँ बेहुला गर्दा कपाल काट्नु लाग्यो।
आया हो।
भेनाको टिकटकमा मर्छ रहेछ है, टिकटक बनाउनुहुन्छ।
दुधुवारा छ यहाँ फेरि यहाँ ऊ। कसको खिचेको एउटा चाहिँ?
सबैको भेला र क्या यो मेरै हो, गोप्रोको चार्ज सक्ने हो नि त। औ हेर्नु त, हेलो हेलो, ए हेर्नु त के हो,
दुईटा छ त।
कपाल काट्ने लाग्यो अब चाहिँ त। त्यता ऊ नजाउँ, त्यता त खाना खाने ठाउँमा
हो, त्यहाँनिर हुन्छ।
भरे उरेर।
दरौँसको कपाल काट्ने यो रे।
हाई गर्ने कान्छी।
मामा चाहिँ हाम्रो जङ्गली म्यान बुढो छ यहाँ।
जङ्गली म्यान।
देवा हुनुहुन्छ मामाश्री चाहिँ।
अब मेरो भान्जीको म केस काट्ने तयार हुँदैछु।
आजको मेन काम भनेको कपाल काट्ने हो होइन?
हजुर।
यस्तो।
भान्जी बस्नुहोस्।
अरुण दाई खिच्नु नि एउटा यहाँ एउटा टिकटक यहाँ बस्ने त आउने।
आफूले नहेर केस कहाँ कहाँ झर्छ यसरी थाप्ने, यसो गर्दै रुमालले यहाँ झार्ने, यहाँ पोको पार्ने।
भान्जी त आउनु पर्यो।
कसरी?
अब यसो गरिराख्नु नि, यसरी।
ए, रबिनाले चाहिँ थाप्नु पर्ने।
हाम्रो केदार भेना दुई दुईटा, हाम्रो केदार भेनाले पनि।
त्यहाँदेखि त्यो केस पुऱ्याउँदाखेरि यो पैसा चाहिँ आफूले गोजीमा लाउने, यो रुमाल
एउटा पनि थपेपछि 9वटा पुग्छ कन्फर्म। भरे हेरौँ, त्यो उहाँ चाहिँ आउनुहुन्छ कि आउनुहुन्न होइन?
ल ल ल, अब सुरु भयो है।
सुरु सुरु। ए कता हो सुरु यार?
नदेखाउनु भाइलाई।
ए भाइले चाहिँ देखाउनु हुँदैन को? ओहो, कपाल काटेको नदेखाउनु पर्ने। ला तोरङ्गे तालु खुइले भयो अब।
खै दामलाहरू ल्याउनु पर्छ अरे।
आजबाट केटा सेट पल्ट्यो अब।
आयो अब। आजबाट केटो पाइस केटो ल।
कपाल काटिँदैछ। चेलीले चाहिँ थाप्नु पर्ने रहेछ, मामाले काट्ने।
म त यता पो हेर्दैछु
स्क्रिनमा होइन।
छोप्नु पर्छ।
ल कपाल काटिँदैछ।
घरैबाट हुनुहुन्छ कान्छी चाहिँ सुखु चाखा लिनु त।
ले मात्रै काट्नु पर्ने? ए हो ए। अँ रहेछ नि।
केदार भेना हेलो भन्नु न हौ।
Hello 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 hello.
Arun दाई, मिलन दाई।
यो निकाल्दाखेरि पल्टिन्छ के? यहाँ बोकिरहेको हुन्छु नि त म, त्यही भएर क्या म गएँ त फेरि यतापट्टि।
जानुहोस् है, भत्किस नै फुर्तिलो हुनुहुन्छ बडा गाउँलेमै टोपी बात्ता खाने।
ए उहाँले बोक्नु हुँदैछ?
भान्जालाई दिने टोपी।
कपाल काटेर टोपी लगाइदिनु पर्यो। टोपी लगाइदिनु हुने? टोपी चाहिँ कसले, तपाईँले कि देमाले?
मैले लाउनुपर्छ।
भोलि मिलाउने भोलि फाइट हान्ने।
अब गएर कपाल सबै फेर्ने र नुहाउने है।
टोपी ल्याऊ।
अब उठालो उठालो।
उठ भान्जी।
भान्जा।
यसो जुरुक्क यसो उठ्नुपर्छ, यसो उठ्नुपर्छ है।
ल ल ल ल।
ल भान्जी टोपी ल्याऊ त।
500 पैसा नि दिनु।
मेरो भान्जालाई टोपी टोपी लगाएको छु मैले होइन।
भएन र पनि लगाइदिएपछि।
तपाईँको त भान्जीको ठुलो पर्छ यार।
अर्कोपट्टि अर्कोपट्टि।
हजुर।
उतापट्टि ल भयो अब चाहिँ भयो।
टोपी नै पसेन त। पैसा पनि दिनु पऱ्यो भान्जीलाई।
हिरो देखिएको नि के त।
हिरो।
पैसा पनि दिनु पऱ्यो नि त अब।
अब माथिल्लोपट्टिबाट एउटा सेल्फी हान्नुपर्छ होला है अरुण दाई। हेर्नु त लाइन दाई चाहिँ। के छ?
हाम्रो त क्यामेरा क्यामेरा
हो।
माथि पनि हुनुहुन्छ दाजु।
भान्जी तपाईँले
मामाले रोक्नु। ल
मेरो भान्जी
अब
नदेख्ने ठाउँमा।
त्यो रुमाल पैसाले टपरेर उता पर छोड्यो।
टपरा र केस चाहिँ लुकाइराख्ने परतिर होइन, यो रुमाल र पैसा चाहिँ आफूले
चोखरै
होइन, यसो झ्यासतिर घुसाइराखेर फालिराख्नु।
मान्छेले नदेख्ने ठाउँमा।
चोखो ठाउँमा।
लु यो प्रसाद लु हाँसुम यो रोटी।
चिकन खाँदैन होला।
म त नखानेको फेरि साते खाना।
टुक्राएर सबैलाई। सबैलाई टुक्राएर यहाँ हो, यहाँ यति मात्र, उता होइन, यहाँ यति
भान्जीको केस गरिदिएको साते भोला अब डोलो गामाङ चिल्ला।
यो चाहिँ फेरि यहाँ खानुपर्ने रहेछ, यहाँ लिएको चाहिँ रक्सी जाँड यहीँ खानुपर्ने रहेछ।
यसलाई रोटी दियो भाइ। अँ यसलाई रोटी दिनु हुँदैन केटाहरूलाई।
त्यही भएर यहीँ खाँदै।
त्यो खाँचोले खानुपर्छ त्यो।
लु न यहाँ।
अरू त कोही छैन रहेछ नि।
गरौँ।
जुवाइलाई पनि रोटी दिउँ।
म
होइन, यो त यति त खानै पर्छ, किन्न त
ल मामाजीले खायो।
यो भान्जाको केस काटेपछि यो डोङ्गामा भन्छ।
अनि खानु पऱ्यो नि। डोङ्गामा।
मुख जुठाउने रहेछ क्या हाम्रो पहिलेको संस्कारहरू होइन।
यो त पहिलाको
ल खाइहाल्नु नि त देवा।
खाँदैछु।
हाम्रो संस्कार।
ल देवाले खानुभयो।
रोटी पनि खानु पऱ्यो त।
रोटी पनि खानु पऱ्यो।
यो पनि खानै पर्ने बाध्य हुन्छ अरे।
अब एकछिन बस्नु, त्यहाँदेखि अब सकियो अब तेरो।
ल ऊ पर बसेर हाम्रो देमाले पनि खाँदै हुनुहुन्छ।
हुन्छ आम्ची जाजी कान्छ।
पुरा यता चाहिँ भत्तेर छ है गाइस, भत्तेर पुरा।
साहिल दाइ, आज शनिबार हो आज त।
अनि
पाकिसक्यो भात तल तरकारी।
त्यसका
होइन अब टिका लाउनु पर्यो, पहिला टिका लगाएर सकेर मात्रै भनेको।
मासु
हामी भात खाएर त फेरि यता काम सकिजान्छ नि।
अब केस काटेपछि भान्जाको
भात खाएको छैन हो र, अब बिस्तारै खानुपर्छ।
घि बोलाएको बेला छ तल भान्साले जानु खाएर।
तपाईँहरू पाहुनालाई पहिला पाहुनालाई दिनुपर्छ त।
अब कता गएछ?
पाहुनाहरूलाई
पहिला टिका लाउने होला नि,
पहिला हामीले खाना नि पाहुना दिएको
पाहुनाहरूलाई हजुर,
टिका लाउने होला पहिला।
पाहुनाको मेन यतै हो।
टिका पनि हुँदै गर्छ, खाँदै पनि गर्दा हुन्छ। फेरि यो यता बिहानको खाना रहेछ।
खाने कार्यक्रम हुँदैछ।
हिँडेको उता अब
गइसकेको जाने कि भनेर बस्नु नि एकछिन, भात खाना खानु जानु नि तल। हो।
केटा चाहिँ हिरो भइसक्यो। औ यता पोच अर्किन्छ न। यता हेर एकचोटि भाइरल मान्छे। हाई गर्न, हाई गर्न, हाई गर्न। हातले यसो गर्न यसो। यो चाहिँ हाम्रो बेहुला आजको। जान मजाले नल न।
कस्तो देखिने भनेर।
बेहुला दक्षिणा चाहिँ कति आउँछ हाफ हाफ। ल ल भन्न।
थोरै थोरै नि अलिकति
धेर हुन्छ ल यहाँ त।
कति पाक्छ? यति पाक्छ? ठिक्क हुन्छ होला।
है मासु।
अझै सबैतिर लाउनुपर्छ नि, लाउनु त एकै ठाउँमा तिन ठाउँमा, एकै ठाउँमा तिन ठाउँ भयो एकैचोटि।
ए कान्छा फरर फरर चाहिँ नगर न कान्छा, फरफर गर, फरर नगर न।
फरफर भइगएछ। धुवा त्यस्तै हो है। कस्तो लाग्छ साइला डटपट फरफर। आम्मा, मासु त हेर्दा एउटा यो चाहिँ अलिक कसले यो कसम बिल्ली साइला होला है। यो चाहिँ ओइ चोक्टा चाहिँ ओइ साइला बिल्ली साइला होला यो चाहिँ।
कन्फर्म हो नि त।
निकाल्नु मासु त।
त्यो पहिलाकोमा त
यो पहिलाकोमा त।
बेहुलाजी कति हो दक्षिणा?
समृद्धि भान्जा
हाम्रो आसानको।
मेघेमा।
यस।
आमा भन्दा बुढी देख्छु त हौ।
अनि म बुढी त हो नि। तरुनिता। म बुढी मान्छेलाई।
यहाँ आउनु त, हेरौँ त।
ल्याउनु पर्यो।
छिन पक्न बिसाले।
चाहिँ भात दिने।
आरी आरी कान्छा पाहुनाको लागि थाल दिने अनि भात खाइदिने। आरी ल्याउनु।
सक्दैन भन्ने मेरो भनाइ है, साथीहरूको भनाइ कस्तो छ है फेरि।
खाने मासु कति नखाने मासु? खाऊ न, मैले पकाएको बुने तिमी बिस्तारै खा।
ए बाजे, कहिले आइपुग्नु भयो? ए आज आउनु भएको? कहाँ खाकुर आउनु भएको? यसो भन्नु त। ए हात्तीले यहाँनिर बस्नु न यता। आउन गुरुपति। पर
नयाँ ग्रुप त बसेको छैन नि।
नयाँ ग्रुप छ त ऊ पर। अब आउँदैछ हात धोएर। भात पनि छैन भात। ऐ बुढो मान्छे, दुई टपरा भात लिएर तपाईँ पनि यता आउनु। अब म अचार पनि लगाइदिन्छु आनन्द। दुई भाग भात यता ल्याउनु है।
अनि अब भात लैजानु हौ।